हामी अहिले बुर्तिबाङदेखि करिब नजिक रुकुम पाती हाल्ने जस्ता ठाउँहरू जोड्ने मध्य पहाडी लोकमार्ग अन्तर्गत रहेका छौँ। जनाले हामीलाई हाम्रो युट्युब च्यानलबाट हेरिराख्नु भएको छ भने यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला सेयर पनि गर्नुहोला।
र सेयर पनि गर्न
र सँगै साथीहरूले एकजनाले 5 जना, पाँचजनाले 25 जना, 25 हुँदै 1000 माथि र क्रमिक रूपले सङ्ख्या पनि बढ्दै जानेछ भन्न चाहन्छु।
चाहन्छु।
र यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ गीत र नयाँ नयाँ चाहिँ ठाउँहरूको भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
ओहो, हामी चाहिँ टाढै गएर मजुवा फाट्को यति राम्रो बाटो है। है, हटिया बजार आइयो हामी त। हटिया बजार, हटिया बजार। चलो चलो चलो। ल ल, हालौँ न तल गएर। तेल हाल्दै गर्नुहुन्छ हाम्रो साउजीले। मेरो टायर सानो हो नि। हाम्रो सर्ट हुँदैछ। बामिया भन्नेमा आइपुगेका छौँ है त। तपाईँलाई रोक तल गर्ने। त्यस्तो त नभन् क्या, अरू रमाइलो मात्र भन्ने हो क्या, बुझिस्?
गयौ सानो गण्डकी तरेर, गण्डकी तरेर अभागीलाई के भन्नु नि काली सलाल म भए नि निभेको दियो झैँ ए तिमीलाई देख्न पाऊँ सधैँ झलल। म भए नि निभेको दियो झैँ ए तिमीलाई देख्न पाऊँ सधैँ झलल।
खरबाङको झर्ना। यो सेम हटियाको पुरानो बजार जस्तै होइन। खरबाङ बजारमा तपाईँलाई स्वागत छ भनिदिएको छ यहाँ। हाम्रो मिस्टर कैलाश बस्नेत राइडर हुनुहुन्छ आजको अगाडि राइडर हुनुहुन्छ। एकदम धमाकेदार चलाउनु भएको छ है उहाँ, एकदम बबाल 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 हेर्नुहोस् है गाई। अलिअलि बिचबिचमा बाटो।
बजारलाई तपाईँहरूले फेरि अवलोकन गर्न सक्नुहुनेछ।
हामीहरू पाती हाल्नेतर्फ जाँदैछौँ।
हामी भीमगेटी बजारलाई क्रस गर्दै हामी अगाडि बढ्न गइरहेका छौँ। हेर्नुहोस् त, यति बेला हामी बुर्तिबाङ बजारमा आइपुगेका छौँ है। बुर्तिबाङ बजार भनेको यति राम्रो रहेको छ। यो रहेको छ होटेल दरबार, हेलिकप्टर बस्ने दरबार होटेल है त यो।
हामी अहिले बुर्तिबाङदेखि करिब नजिक रुकुम पाती हाल्ने जस्ता ठाउँहरू जोड्ने मध्य पहाडी लोकमार्ग अन्तर्गत रहेका छौँ। आजको यात्रा एकदमै अविस्मरणीय रह्यो र हामी देख्न सक्छौँ यहाँबाट डाँडा हरियाली सल्लाहले भरिएको छ।
नसोचेको।
त्यहाँ पारी हामीले एउटा राम्रो स्कुल पनि देख्न सक्छौँ। अब हामी क्रमिक रूपले हाम्रो यात्रालाई गलकोटतर्फ अगाडि बढाउन चाहन्छौँ। यदि सबैजनाले हामीलाई हाम्रो युट्युब च्यानलबाट हेरिराख्नु भएको छ भने यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला, सेयर पनि गर्नुहोला र सँगै साथीहरूले एकजनाले पाँचजना, पाँचजनाले 25जना, 25 हुँदै 1000 माथि र क्रमिक रूपले सङ्ख्या पनि बढ्दै जानेछ भन्न चाहन्छु।
र सेयर पनि गर्न नभुल्नु। चाहन्छु।
र यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ गीत र नयाँ नयाँ चाहिँ ठाउँहरूको भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब हामी गलकोटको यात्रातर्फ निस्किन चाहन्छौँ। हस्, धन्यवाद। Bye bye.
हल्लाइदिएको, हात हल्लाइदिएको अन्त।
त्यसले नि मेरो अगाडिबाट लामो डन्डी बनाएर खै त मेरो हाम्रो
खेल्ने हुन्छ।
हिँड माया।
यति बेला हामी चाहिँ हाँडी खोला भन्नेतिर आइपुगिसक्यौँ है। बुर्तिबाङबाट हामी फर्किसक्यौँ।
तिमीलाई भेट्दा मन साह्रै भुल्ली छ, वारी बाग्रो पारी चाहिँ गुल्ली छ। तानसेनको मिनी बस, तानसेनको मिनी बस, झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मन।
मिनी बस तानसेनको मिनी बस आउँदैन होला। अनि अझ अर्को
स्कुटरमा बसेर हिँडेको राम्री कम्मर छिनेको तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी कोनी।
बोलाउने नानी छैन। ए ल ल ल ल।
तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने
यति बेला हामी मनेवा पाटाको नजिक नजिक आइपुगेका छौँ है त गाइस। यति राम्रो सुन्दर रमणीय ठाउँ, घुम्न लायक ठाउँ रहे। बुर्तिबाङ गएर आइयो। अब
बाटो पिच भन्ने मात्र रहेछ यार, बाटो सुनाउँछ नि त एकचोटि।
यति बेला हामी बल्ल देख्न सक्नुहुनेछ यो यस्तो के अरे लगभग मनेवा पाटाको नजिक है।
हजुर
हामी मनेवा पाटाको नजिक आइपुगेका छौँ। यस्तो गर्मी रहेछ है गाइस। अब बुर्तिबाङदेखि यहाँसम्म आइयो, पहिला उता गएर होइन, लगभग यो हाम्रो गलकोट एरियाभन्दा धेरै नै गर्मी रहेछ। जातिपित्ती गर्मीले नै पाके नै गरेर आइयो होइन। धेरै थकेर आयो, राइडिङ गर्न पनि धेरै गाह्रो छ यहाँ।
धेरै धेरै गाह्रो बाटो कोही कोही बिग्रियो।
यस्तो छ बाटो अवस्था पनि कोही कोही ठाउँ त राम्रै हो, कोही कोही ठाउँ अलिकति ठिक छ। जस लामो समय राइडिङ गर्न नपाएको भएर पनि होला, कहिलेकाहीँ लङ राइडिङ गर्दाखेरि अलिकति गाह्रो नै हुन्छ होइन, त्यस्तै छ होइन। अब हामी
ए कतै अग्ला ढलेका ठुटा छन् हेर्दा कान्छा, पैयुँका बुटा छन् तानसेनको मिनी बस।
ओहै पै होइन केटा, सालगारीमा सालको पात।
ए साल, ए सरी, म त पैयुँ भन्न आएर, सरी गाइस, साल। ए हेर त केटा सालका बुटा छन् तानसेनको मिनी बस, ए तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी।
ऊ तिनी नानीले बोलाएको हो।
हो
ल हामी यो सालै साल भएको चाहिँ एकदम यो सल्लेरीको पात होइन, के अरे सल्लेरीको वन भन्ने छ नि, त्यो सल्लेरी भनेको सल्लाह त होइन, तै पनि सालै साल भएको चाहिँ
ए यतै हेरी यतै हेरी एकोरो टोलाइ छन् हेर त कान्छा, नानीले बोलाइ छन् तानसेनको मिनी बस, तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि।
मिनी बस झ्यालमा खाँची झुलाउने को होला।
होइन डाँडामा बसेर होला।
हो त अब
यात्रा रहेछ जिन्दगी, कहिले यहाँ त कहिले उहाँ। हामी जन्मेपछि हुर्किँदै मानिसहरू नयाँ नयाँ ठाउँहरू हेर्नको लागि खुसी हुँदो रहेछ। त्यसै क्रममा आज हामी हाम्रो नजिकै गलकोटदेखि नजिकै बुर्तिबाङसम्मको यात्रा तय गरेर फर्क्यौँ। अब आजको यात्रा कस्तो रह्यो साथी?
आजको यात्रा भन्नुपर्दाखेरि एकदम राम्रै फलदायक नै रह्यो है।
हो त नि,
अलिकति थकित चाहिँ हुँदो रहेछ लामो समय अलिकति नहिँड्दाखेरि होइन, ह्याबिट चाहिँ अलिकति फरक हुँदो रहेछ।
हो।
जस ठिक छ, एनिवे जस लिटिल बिट इन्जोय भन्नुपर्छ यसलाई। What about you? You can explain about our just
Okay, from my side journey. Okay, let me, okay, yeah.
Burtibang vlogs. Yeah.
Let me explain my today experience on regard of my tour. Well, actually, we have started our journey at 10 a.m. from Galkot, Hatia.
Are you sure?
Yeah.
Are you sure?
And
I think no.
no, yeah.
I think 12:15.
Sorry, 12.
Our journey start from 12:15. Right now, what time? Maybe 6 o'clock.
Is it?
Right? 6 o'clock. 6 o'clock. Today our Burtibang vlogs ending point in this time ending point.
यता देख्ने।
But right now I am asking to my friend Mr. Kailash Basnet, please tell me what you want to say about our blogs, I mean journey.
Okay, yeah. First of all, I would like to thanks very much to my friends to give me such an opportunity to talk on your blog. So, guys who are looking right now, please do subscribe to our channel. Don't forget to like, don't forget to share, because it is a beginning phase of my friend, because he has just starting his blog, so he need a lots of subscriber so that you will monetize his YouTube. So let me,
Okay, you can go right subject.
yeah, okay, yeah.
Let's.
Do you want to talk about, I mean, today's journey? Yeah, yeah, okay, yeah.
Yeah, of course. Yeah.
Right now we are on the way of like just a midpoint of Burtibang and Galkot. I don't know what they exactly call this place, but the place is so nice. I see what a mesmerizing views from here. Okay, lots of trees are standing, varieties of trees are here, and we are here after visit the Burtibang Bazaar, which is I mean 40 kilometer, sorry, 20 kilometer far.
Do you know? Do you know what's name is this place?
I don't know.
Near the Manewa Pata.
It is the near the Manewa Pata.
Yeah.
Wow. I mean, we are at Galkot.
Yeah, of course, Galkot.
Yeah. Okay. Yeah. So sometimes we need a journey to explore the new things, which makes or which gives the lots of fun.
Okay, sorry, I can disturb you to you, but we need to something relaxing our mind also, right?
Yeah, yeah.
You know why?
Yeah.
Because we are working hard, working daily, working, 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 but we cannot go anywhere.
Okay. To now listen. Yeah, yeah, yeah. Listen to me. Yeah. Well, actually, we have lots of busy schedule. Yeah.
Yeah, of course.
So our works hampers are the like push or give the lots of boring. Okay. So to get rid from our boring, so we need to go. We need a refreshment sometimes. So
Yeah, I mean, it means we can make creatively our mind, right?
yeah. So if we look new things, a new place, then it's precious to have a place, okay, and we feel like cool, and we get
Enjoyment also.
entertainment. We get entertainment from the new place, and sometimes it hide our all worries and like bad things which are revolving on our mind.
Yeah.
You know.
Whoa, you know, I want to show you something right now, immediately.
Yeah. Okay. Why not?
What's it?
Okay.
You know?
Okay. Do subscribe.
You know? You know? Yeah, now, today we went to already visit Burtibang area.
Do like.
Then we are already remove our bad things from our mind, right?
Yeah. Listen to me.
What do you want to say about it?
Listen. Yeah. While I have looked the Burtibang Bazaar, Burtibang Bazaar, it's like a city as well, because the houses, the hotels, and other facilities are gathered all together, so that individuals can obtain lots of facilities at the same time.
Yeah, of course.
And the market, the city is like a, I mean, to manage. No, I feel like this.
Oh, okay. Thank you so much for your short description.
Goodbye. Okay, now we are moving towards our Galkot.
Okay. Okay, we are moving to hometown. Okay, bye bye. Next.